साथीहरू बस्दा बस्दै पानी परेर खाना सकेपछि बाढी आज ठुलो
पुरो बाटो त खोला भयो है।
बाढी आयो, बाढी आयो कता जङ्गलभित्रबाट। घर जानु गाह्रो पर्ने हो।
होला यता कुद्नुमा।
दाजु घर कसरी जानु यस्तो बाढीमा?
यहाँनिर उपर सुकेर कुद्नु यहाँ डल्लप छ, यहाँ डल्लपी।
बाढी त बाटोमा कुद्यो त। आम्मामा, सानो पानी छ यहाँ। हामी 2 दिन भयो यताबाट माथिबाट घुमेर अब जाने भनेको हामी यता बाढी आयो, अब कसरी जानु घरतिर। ठुलो ढुङ्गा चाहिँ म चाहिँ ऊ माथिबाट देवेन्द्र दाईको कटेजबाट यो ठुलो ढुङ्गा जाँदैछु। ठुलो ढुङ्गा जाँदा चाहिँ यहाँ बाढी आइसकेको छ क्या, जताततैबाट पानी आएर। ल फेरि पानी आयो, म फर्किने बेला भयो। यहाँ चाहिँ एउटा खोला तर्ने भएँ म। यो ठुलो ढुङ्गा जाने बाटोमा चाहिँ ढुङ्गा पनि यी ठुल्ठुलो एकदम कहाँबाट बुन्डङ र बुन्डुङ लडाएर आएको जस्तो यहाँ उदी एकदम उराट लाग्दो डर लाग्दो। खोला चाहिँ यताबाट ठुलो ठुलो बजिरहेछ भने ठुलो ढुङ्गा चाहिँ ऊ तल छ। ऊ प्रकृतिको अगाडि कसको के लाग्छ र साथीहरू, हेर्नुहोस् त। यहाँ ढुङ्गा यत्रो यत्रो ल्याएर थुपारेको छ भने यहाँनिर रुखै यत्रो ल्याएर लडाइदिएको छ। हेर्नुहोस् त, यहाँ बाढी आइरहेछ ठुलो बजेर यता माथिबाट। यो ढुङ्गा पुरै थुपारेछ भने ढुङ्गा पनि सानो छैन, ठुलो ढुङ्गा चाहिँ ऊ तल हो। यो बिचमा अनौठो रहेछ एउटा ढुङ्गा चाहिँ। यहाँबाट बाढी एकदम कालो मैलो धैलो भएर बढ्यो कि अलिक असुरक्षित नै महसुस भयो। कालो न कालो बाढी आयो माथिबाट। मेरो ब्याकग्राउन्डमा यत्रो मुढा लडेको छ भने यहाँ पनि मुढा ल्याएर थुपारेको छ खोलाले। यहाँ पनि यी सासानो रुखहरू छैन। अनि यो ठुलो ढुङ्गाको चाहिँ एउटा कहानी रहेछ कि यो चाहिँ पहिला वस्तु चढाउँदा नि यत्रै थियो अरे, अहिले नि यत्रै छ भन्दा नि यो चाहिँ अहिले चाहिँ बाढीले अलिकति यो साइडमा चाहिँ ढुङ्गाहरू लेदो थुपारेर अलिकति पुरिएको रहेछ। यहाँ चाहिँ न पहिलाका ठुलो मान्छेहरू पनि चढ्नु सक्दैन थियो अरे के। म चाहिँ ठुलो ढुङ्गा आइपुगेँ। ठुलो ढुङ्गाको वरिपरि हामी हेरौँ। यो ठुलो ढुङ्गा चाहिँ रहेछ। यहाँ मलाई एउटा यहाँ चाहिँ एउटा खुसी लागेको कुरा चाहिँ के छ भने बुद्धको विहारहरू चराहरू शान्तिपूर्वक बसेको रहेछ होइन। यति राम्रो बनाएको रहेछ कि। यो साइडबाट जानुपर्ने हो अहिले हामी, यो साइडबाट। यहाँ चाहिँ एकदम ठुलो बाढी आएछ। अब बाढी पनि हेरौँ न होइन। अब ढुङ्गाको आकारहरू बाढीले कुटेर हेर्नुहोस् न, यो कस्तो कस्तो आकारको ढुङ्गाहरू बनाए। ल यो बाढी। अब यहाँ धेरै बेर बस्नु पनि डर लाग्दो छ क्या माथिबाट। अहिले भर्खर पानी परेको छ, पानी परेर अब यहाँ के बस्दा नि बगाउला भन्ने डर भयो। चढ्नु चाहिँ थोरै चढी हेर्छु। ल ए ल साथीहरू, म ठुलो ढुङ्गाको टुप्पोमा चढेँ, वरिपरि हेरौँ ल। एकदम चिसो हावा आइरहेछ खोलाको। अहिले भर्खरै पानी परेर पानीको बहाव चाहिँ धेरै बढिरहेछ। ल साथीहरू, ठुलो ढुङ्गा यही हो। यहाँको बाजे बुढाहरूले पनि भन्थ्यो धेरै अगाडिदेखि छ अरे खोला पानी केले के नगरेको त्यति डह्रो रहेछ कि ढुङ्गा। अब धेरै अग्लो छ अरे क्या, मुनिबाट माथि चढ्नु र उफ्रिनु पनि नसकिने। अनि म चाहिँ फर्केँ। अनि बाढी एकदम बढिरहेछ। दाउरै त कति हो कति हो। सबैभन्दा ठुल्ठुलो ढुङ्गाहरू यहाँ थुप्रेर बसेको छ कि। यो ढुङ्गाको कारणले यो साइड चाहिँ बाढी नआएको रहेछ भने यो ढुङ्गाहरूको कारणले यो पानी चाहिँ यता कटेर गएको रहेछ। हो साथीहरू, यस्तै रहेछ ठुलो ढुङ्गा। के के नै होला भन्थेँ म पनि। म चाहिँ फर्केँ साथीहरू। ओहो, बाढी त यो साइड आउँदैछ। यहाँ फेरि अर्को ढुङ्गा देखियो क्या, अर्कै खालको। ल हेर्नुहोस् त, ठ्याक्कै तामा जस्तो छ नि यो बिचमा, यत्रो ढुङ्गाको बिचमा। के सुन छ हौ यहाँ? सुन त छैन होला। हेर्नुहोस् त, सुन जस्तै छ। ए यहाँ मैले एउटा अनौठो ढुङ्गा देखेको थिएँ, कहाँनिर गयो? ढुङ्गामा आफ्नै डिजाइन छ यहाँ, हेर्नुहोस् त। कोही सेतो, कोही निलो, कोही रातो, कोही पहेँलो। ए ढुङ्गामाथि ढुङ्गा आफै थुप्रेर बनेको हो क्या? ए ढुङ्गै ढुङ्गा। यदि भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यो लाजिम भ्लगलाई सबैले माया गरिदिनु होला।